बागमतीमा मुख्यमन्त्री परिवर्तनको चर्चा, एमालेको दाबी कंग्रेस नछोड्ने मोडमा। निकै रस्साकसीका बीच पार्टी नेतृत्वको व्हिप लगाएर बजेट पास गराएका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियालाई फेरि अर्को सङ्कट आएको छ। सत्तारूढ दल नेकपा एमाले अबको बाँकी समय सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी गरेपछि मुख्यमन्त्री बानिया अर्को सङ्कटमा परेका हुन्। बागमती प्रदेशमा सरकारको नेतृत्व परिवर्तन र मन्त्रीमण्डल पुनर्गठनको चर्चाले राजनीतिक वृत्त तातेको छ। सत्ता साझेदार प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीच यसबारे देखिएको मतान्तरले अन्यल बढाएको छ। साउन 1 गतेदेखि मन्त्रालयको संख्या 14बाट घटाएर 8मा झार्नुपर्ने प्रशासनिक र राजनीतिक बाध्यताले सरकार फेरबदलको दबाव सिर्जना भएको हो। सत्ता साझेदार एमाले सरकार गठनका बेला भएको भद्र सहमति र कार्यदल स्तरको समझदारी अनुसार साउनको पहिलो सातादेखि नेतृत्व आफ्नो हातमा आउनुपर्ने दाबी गरिरहेको छ। तत्कालीन मुख्यमन्त्री बहादुर सिंह लामासँग 20-20 महिना नेतृत्व सम्हाल्ने लिखित सहमति गरेर कंग्रेसलाई पहिला नेतृत्व प्रदान गरेको एमालेको दाबी छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले वैशाखबाटै एमालेलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरेका थिए। तर सरकारको नेतृत्व गर्दै आएको नेपाली कंग्रेस पनि तत्काल मुख्यमन्त्री परिवर्तन गर्ने पक्षमा देखिएको छैन। मुख्यमन्त्री इन्द्रबहादुर बानिया कुन प्रदेशको नेतृत्व कसले पाउने भन्ने विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूले टुङ्गो लगाउने बताउँछन्। प्रदेश स्तरका नेताहरूले आफ्नो दलको अडान र तयारी तीव्र पारे पनि अन्तिम निर्णय भने केन्द्रका शीर्ष नेताहरूको सहमतिमा निर्भर रहनेछ।